मेरो स्क्रिन सेयर भइरहेछ है। सो म आज अर्को फोल्डर बनाएँ, हाम्रो डे 11। डे 11 बनाएँ। त्यो फोल्डरलाई म अब भिएस कोड ओपन गर्छु। फाइल ओपन फोल्डर, मेरो डेस्कटपको द ट्युटोरियलको डे 11। यहाँनिर बनाउँछु म एउटा test.dart। अनि एउटा मेन फङ्सन बनाएँ। आज हामीले हेर्ने भनेको फङ्सन्स हो है। फङ्सन भनेको के होला त, थाहा छ कसैले? फङ्सन भनेको सुन्नुभएको छ कसैले? फङ्सन भनेको चाहिँ हाम्रो नर्मली एउटा रियुजेबल ब्लक अफ कोड हो कि, जसले चाहिँ हाम्रो सर्टेन टास्कहरू पर्फर्म गर्छ। हामीले एउटा फङ्सन बनाइसकेपछि चाहिँ त्यो कोडलाई चाहिँ हामीले अब मल्टिपल ठाउँहरूमा चाहिँ रियुज गर्न सकिन्छ कि। फङ्सन भनेको के हाम्रो reusable block of code. Function चाहिँ हाम्रो रियुजेबल ब्लक अफ कोड हो, जसले चाहिँ कुनै एउटा टास्क पर्फर्म गर्छ। हामीलाई अब कति ठाउँहरूमा यस्तो कोडहरू चाहिन्छ, त्यो चाहिँ हामीले अब प्रोग्रामभरि त्यसलाई रियुज गरिराख्नुपर्छ कि। त्यो रियुजेबल कोड जुन छ त्यसलाई चाहिँ हामीले फङ्सन बनाएर त्यसलाई रियुज गर्न सक्यो कि। जस्तै एउटा बनाऊँ, जस्तै सिन्ट्याक्स कस्तो हुन्छ हेरौँ है सुरुमा फङ्सनको। सुरुमा भनेको यहाँनिर हाम्रो रिटर्न टाइप हुन्छ, फङ्सनले चाहिँ कस्तो खालको डेटा रिटर्न गर्छ त्यो भयो। अनि त्यहाँपछि हाम्रो फङ्सन नेम हुन्छ, यहाँनिर प्यारामिटर्स छ भने प्यारामिटर्स हुन्छ। प्यारामिटर्स भनेको हाम्रो फङ्सनमा पास हुने इनपुट हो नर्मली भन्दा है, त्यो पछि पढ्छौँ डिटेलमा। सो हामीले फङ्सन बनायौँ, अनि अब यहाँनिर चाहिँ हाम्रो कोड हुन्छ जुनलाई चाहिँ हामीले रियुज गर्नुपर्ने छ, त्यो कुरा चाहिँ हामीले यहाँनिर यो भित्र लेख्नु पर्यो। जस्तै एउटा फङ्सन बनाऊँ हामी। सुरुमा भनेको रिटर्न टाइप हुन्छ है, हाम्रो फङ्सनले चाहिँ कस्तो डेटा रिटर्न गर्छ। जस्तै अहिले म बनाउँछु, अहिले हाम्रो एउटा भोइड भन्ने हुन्छ। भोइड भनेको हाम्रो रिटर्न टाइप हो है, यहाँनिर पनि हाम्रो भोइड छ। सो भोइड भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो कुनै पनि डेटा रिटर्न गर्दैन कि। भोइड भनेको चाहिँ फङ्सनको रिटर्न टाइप भोइड छ भने चाहिँ हाम्रो त्यो फङ्सनले चाहिँ केही पनि डेटा चाहिँ रिटर्न गर्दैन है। सर्टेन टास्कहरू पर्फर्म गर्ला तर त्यसले डेटा चाहिँ रिटर्न गरेको हुँदैन है। सो अहिले हाम्रो डेटा रिटर्न नगर्ने खालको फङ्सन बनाऊँ। सो त्यसको रिटर्न टाइप मैले अहिले भोइड दिएँ, अनि मैले यहाँनिर एउटा फङ्सनको नेम दिनु पर्यो। फङ्सनको नेम दिन्छु जस्तै म नेम्स भनेर मैले एउटा फङ्सनको नेम दिएँ अनि मेरो स्मल ब्राकेट हुनु पऱ्यो, अथवा म प्रिन्ट नेम्स भन्दा नि एउटा ग्रिड गर्ने फङ्सन बनाउँछु। ल, भोइड फङ्सन नेम भन्ने ग्रिड छ। अहिले मेरो यसले केही पनि इनपुट लिँदैन अरे, यो भयो। अनि यहाँनिर हाम्रो अब फङ्सनको कोड लेख्नु पऱ्यो। यहाँनिर ग्रिड भन्ने फङ्सन कल गर्दाखेरि चाहिँ के कुरा एक्जिक्युट हुन्छ त्यो कोड चाहिँ यहाँनिर लेख्नु पऱ्यो। अहिले म गराउँछु नमस्ते एभ्रीवान भनेर। हाम्रो फङ्सन डिफाइन गर्ने सिन्ट्याक्स भनेको चाहिँ यो हुन्छ है। सुरुमा हाम्रो फङ्सनले कस्तो खालको डेटा रिटर्न गर्छ त्यो कुरा यहाँ लेख्नु पऱ्यो। अहिले भोइड भनेको हाम्रो फङ्सनले केही पनि रिटर्न गर्दैन, प्रिन्ट गर्छ नमस्ते एभ्रीवान भनेर, तर यसले डेटा चाहिँ केही पनि रिटर्न गर्दैन है। सो त्यो के छ भनेको हाम्रो भोइड हुने भयो। फङ्सनको नेम भनेको ग्रिड छ अहिले, अनि यहाँनिर प्यारामिटर केही पनि लिँदैन अहिले चाहिँ इनपुट। सो यो फङ्सन कल गर्दा के हुन्छ, नमस्ते एभ्रीवान भनेर प्रिन्ट हुन्छ है। यो भनेको हामीले फङ्सन डिफाइन गरेको भयो। डिफाइनिङ फङ्सन, यहाँ चाहिँ हामीले फङ्सन डिफाइन गऱ्यौँ है। अहिले मैले यसलाई रन गरेँ भने के आउँछ त आउटपुट? के होला आउटपुट अहिले मेरो यो केसमा? भन्नु त कसैले के आउला?
नमस्ते एभ्रीवान नै आउँछ।
अहिले मैले रन गरेँ भने नमस्ते एभ्रीवान आउँछ?
हो।
मेरोमा त केही नै आएन।
केही पनि आएन होइन? रुक्नु है, म नि रन गर्छु।
हजुर।
के आयो? केही पनि आएन।
हजुर, केही नै आएन।
किन आएन होला, कसैलाई थाहा छ?
I think त्यो भ्याल्यु एम्टी छ नि त्यहाँ।
हाम्रो फङ्सन नेम पछि त हामीले प्यारामिटर लेख्नु पर्ने, त्यो लेखेको छैन नि त।
प्यारामिटर एम्टी छ।
प्यारामिटर एम्टी छ भन्नाले मतलब?
प्यारामिटरमा त्यो केही भ्याल्यु छैन नि त्यही भएर।
त्यो होइन है, प्यारामिटरमा म केही भ्यालु दिँदिनँ भन्दा पनि मिल्यो। मेरो प्यारामिटर कतै अब इनपुट चाहिन्छ भने लिने हो, चाहिँदैन भने नलिने हो। प्यारामिटर नदिँदा पनि हुन्छ, त्यो एरर चाहिँ फाल्दैन। के हो भन्दाखेरि हामीले फङ्सन डिफाइन गरिसकेपछि चाहिँ यो फङ्सनलाई चाहिँ एक्जिक्युट गर्नको लागि चाहिँ यसलाई कल गर्नुपर्छ कि। अहिले हामीले फङ्सन त डिफाइन गऱ्यौँ, एउटा ग्रिड भन्ने फङ्सन हुन्छ, सो त्यसले चाहिँ हाम्रो नमस्ते एभ्रीवान भनेर प्रिन्ट गर्छ। तर अब यो फङ्सन चाहिँ हाम्रो तबसम्म एक्जिक्युट हुँदैन जबसम्म चाहिँ हामीले यो फङ्सनलाई कल गर्दैनौँ कि। सो अहिले हामीले फङ्सनलाई डिफाइन गऱ्यौँ, अब यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ हामीले यसलाई कल गर्नुपर्ने हुन्छ। जस्तै म मेरो फङ्सनको नेम के छ, ग्रिड छ, ग्रिड गर्छु। सो यसरी मैले फङ्सनलाई कल गर्छु। अब चाहिँ रन गरेँ भने मेरो नमस्ते एभ्रीवान भनेर प्रिन्ट भयो है। फङ्सनलाई हामीले एक्जिक्युट गराउनको लागि चाहिँ यसरी डिफाइन मात्र गरेर हुँदैन है, कल पनि गर्नुपर्छ। डिफाइन गर्दाखेरि चाहिँ अब कम्पाइलरले मेरो यस्तो खालको फङ्सन रहेछ भनेर हेर्छ, तर एक्जिक्युट चाहिँ गर्दैन है। एक्जिक्युट गर्नको लागि चाहिँ हामीले यसरी कल गर्नु पऱ्यो फङ्सनलाई, कलिङ अ फङ्सन। फङ्सनलाई एक्जिक्युट गर्नको लागि कल गर्ने पऱ्यो है। यो कुरा ट्राई गर्नु त, फङ्सनको एउटा फङ्सन बनाएर कल गर्नु त्यसलाई।
कल गर्नलाई जस्ट त्यो फङ्सन नेम लेखिदिने होइन?
फङ्सन नेम लेखिदिने, जे फङ्सन छ हाम्रो अहिले ग्रिड भन्ने छ, त्यही पछि यहाँनिर यस्तो ब्रेसेस हुनु पऱ्यो।
हुन्छ।
प्यारामिटर छ भने प्यारामिटर त्यो हामी आउँछ बिस्तारै। अहिले फङ्सन नेम गरेर यसरी कल गर्नु पऱ्यो।
अहिले त हाम्रो यहाँनिर प्रिन्ट मात्र गरेको छौँ नमस्ते एभ्रिवान भनेर। सो यो कोड चाहिँ हामीले अब ग्रिट भन्ने फङ्सन कल गरेपछि युज गर्न सक्यो है। तर हाम्रो ठुलो प्रोजेक्टहरूमा चाहिँ अब प्रिन्ट गर्ने कोड त हुँदैन होइन। सो अब सर्टेन टास्कहरूलाई चाहिँ हामीले रिपिटेडली पर्फर्म गर्नुपर्ने हुन्छ। सो त्यो कुरा चाहिँ हामीले फङ्सनभित्र डिफाइन गरेर त्यसलाई कल गरेर युज गर्न सक्यो है। फङ्सनभित्र हामीले के टास्क पर्फर्म गर्ने त्यो कुरा लेख्नु पऱ्यो। त्यो फङ्सनलाई कल गरिसकेपछि हामीले त्यो टास्क चाहिँ हामीले एक्जिक्युट गर्न सक्छौँ क्या। त्यसको लागि अब हामीले फङ्सनको सबै कोड चाहिँ फेरि लेखिराख्नु परेन, सिम्पली यसरी कल गरिदिने, त्यसको कोड जे छ त्यो कुरा चाहिँ एक्जिक्युट हुन्छ। यो फङ्सनले हाम्रो अहिले के रिटर्न गर्छ, के रिटर्न गर्छ कि गर्दैन? मैले फङ्सनलाई यसरी डिफाइन गर्ने जुन कुरा छ त्यसलाई चाहिँ म यसरी मेनभन्दा बाहिर लेख्छु भन्दा पनि पाउँछ है। फङ्सन डिफाइन गर्ने कुरा चाहिँ स्टिल एक्जिक्युट हुन्छ। अहिले यो हाम्रो फङ्सनले के रिटर्न गर्छ त, केही रिटर्न गर्छ कि गर्दैन? भोइड भनेको के हुन्छ भने मैले भोइड भनेको अहिले यो हाम्रो कसरी काम गर्छ भन्दाखेरि जस्तै यहाँनिर मेन फङ्सनभित्र आयो, हाम्रो ग्रिड भन्ने फङ्सन हेर्छ। सो ग्रिड भन्ने फङ्सनलाई हामीले कहाँ डिफाइन गरेका छौँ, सो ग्रिड भेट्यो। सो यो फङ्सनभित्र जान्छ, गइसकेपछि यहाँनिर के छ, मेरो रिटर्न टाइप भनेको भोइड छ भनेपछि यसले केही पनि डेटा रिटर्न गर्दैन। सो सिम्पली मेरो यो फङ्सनभित्र जाने भयो, गइसकेपछि मेरो नमस्ते एभ्रिवान भनेर प्रिन्ट गर्न लागेको छ यो फङ्सनले। सो त्यो कुरा प्रिन्ट गर्छ, मेरो फङ्सन सक्यो अनि मेरो फङ्सन चाहिँ एक्जिक्युट भइसक्छ है। जस्तै अब एउटा रिटर्न गर्ने हेरौँ, रिटर्न गर्ने खालको फङ्सन, यसले त अहिले हाम्रो केही पनि रिटर्न गर्दैन है। सिम्पली ग्रिड फङ्सनले अहिले नमस्ते एभ्रिवान प्रिन्ट मात्र गरिदियो, यसले केही डेटा रिटर्न चाहिँ गर्दैन। सो मेरो भोइड भनेको चाहिँ एउटा अहिले रिटर्न टाइप हो। जस्तै एउटा मेरो रिटर्न गर्ने खालको फङ्सन हेरौँ, जस्तै एउटा फङ्सन बनाउँछु म, त्यसले चाहिँ कस्तो डेटा रिटर्न गर्छ भन्दाखेरि मेरो इन्टिजर टाइपको डेटा रिटर्न गर्छ अरे। सो इन्टिजर मेरो रिटर्न टाइप भयो फङ्सनको। अनि बनाउँछु म एउटा फङ्सन नेम दिन्छु म गेट भ्यालु भनेर फङ्सन नेम दिएँ। यसले पनि अहिले मेरो प्यारामिटर्स केही लिँदैन अरे। सो प्यारामिटर मैले एम्टी गरिदिएँ। अहिले चाहिँ मेरो यो फङ्सनले चाहिँ मेरो इन्टिजर टाइपको डेटा रिटर्न गर्छ है। सो त्यो कुरा चाहिँ मैले यहाँनिर रिटर्न गर्नु पऱ्यो। अहिले के गर्छु भन्दाखेरि म एउटा हामीसँग रिटर्न भन्ने किवर्ड हुन्छ, रिटर्न गरिदिन्छु 5लाई। सो यो चाहिँ मेरो एउटा रिटर्न गर्ने खालको सर्टेन भ्यालु चाहिँ रिटर्न गर्ने खालको फङ्सन भयो है। कस्तो खालको डेटा रिटर्न गर्छ त यसले भन्दाखेरि इन्टिजर खालको डेटा रिटर्न गर्छ। यहाँनिर कस्तो खालको डेटा रिटर्न गरिरहेको छ, इन्टिजर खालको डेटा रिटर्न गरिरहेको छ। 5 भनेको मेरो इन्टिजर खालको है। सो रिटर्नले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो केही डेटालाई चाहिँ रिटर्न गर्ने काम गर्छ कि। जस्तै रिटर्नले हाम्रो केही डेटालाई रिटर्न गर्छ अनि त्यहाँपछि मेरो फङ्सनलाई चाहिँ टर्मिनेट गर्ने काम पनि गर्छ है। जस्तै एउटा इक्जाम्पल हेरौँ, जस्तै सुरुमा यो फङ्सन मेरो अहिले गेट भ्यालु भन्ने फङ्सन कल गऱ्यो भने चाहिँ यसले मेरो 5 भन्ने भ्यालु चाहिँ रिटर्न गर्छ है। त्यो कुरालाई म फेच गर्छु भन्दा पनि पाउँछु, स्टोर गर्छु भन्दा पनि। जस्तै म गेट भ्यालु भन्ने फङ्सन कल गर्छु, यसले भनेको मेरो 5 भन्ने डेटालाई चाहिँ रिटर्न गरिरहेको छ। अहिले 5 भन्ने मेरो इन्टिजर डेटालाई रिटर्न गरिरहेको छ है। सो त्यो कुरालाई म स्टोर गर्छु कुनै भेरिएबलमा भन्दा पनि पाउँछ। सो म इन्ट बनाउँछु एउटा भेरिएबल इन्टिजर टाइपको, यसको नेम दिएँ मैले रिटर्न डेटा भनेर। ल is equal to get value गरेँ। अनि मैले यहाँनिर प्रिन्ट गराउँछु रिटर्न डेटालाई। अहिले बिट फङ्सनलाई म कमेन्ट आउट गरिदिन्छु, यहाँनिर यसलाई यहाँ लेखिदिन्छु। सो अहिले मेरो आउटपुट के होला त, के आउँछ जस्तो लाग्छ यो केसमा? के होला आउटपुट? यसलाई म रन गरेर हेर्छु। मेरो यहाँनिर 5 आयो। कसरी काम गर्छ भन्दाखेरि सुरुमा मेरो कम्पाइलर आउँछ, मेन फङ्सनमा मेरो फर्स्ट लाइन अफ कोड भनेको यो हो, int return data is equal to छ। सो यसमा भनेको गेट भ्यालु भन्ने फङ्सन कल भएको छ। सो मेरो गेट भ्यालु भन्ने फङ्सन कल गर्छ होइन। कल गरिसकेपछि हामीले यहाँ के गरेका छौँ, यो फङ्सनमा सिम्पली हामीले 5 भन्ने भ्यालुलाई चाहिँ रिटर्न गरिदिएको छौँ कि। सो यहाँनिर मेरो 5 भन्ने भ्यालु चाहिँ फेच हुन्छ यो गेट भ्यालु फङ्सन कल गर्दाखेरि, किनकि हामीले यहाँनिर रिटर्न गरिदिएका छौँ 5 भनेर। सो त्यो फेच भएको मेरो जुन 5 भ्यालु छ त्यो भ्यालु चाहिँ मेरो रिटर्न डेटाले पाउँछ कि, रिटर्न डेटा भन्ने भेरिएबलले पाउँछ। सो मेरो 5 रिटर्न गरेको भ्यालु चाहिँ रिटर्न डेटाले पायो। अनि त्यहाँपछि त्यही मेरो 5 चाहिँ यहाँनिर प्रिन्ट भएको रिटर्न डेटालाई प्रिन्ट गर्दाखेरि। सो मेरो यहाँनिर 5 भयो। अहिले भनेको मेरो यो कस्तो खालको डेटा रिटर्न गरिरहेको छ, इन्टिजर टाइपको। 5 भनेको हाम्रो इन्टिजर डेटा हो। सो यहाँनिर हाम्रो डेटा टाइप भनेको इन्ट भयो रिटर्न टाइपमा। जस्तै म एउटा यहाँनिर 5.5 रिटर्न गरिदिन्छु भने मेरो यहाँनिर रिटर्न टाइप के हुनु पऱ्यो, के हुनु पऱ्यो? म यहाँनिर 5.5 डेटा रिटर्न गरिरहेको छु अरे यो फङ्सन कल गर्दाखेरि। अनि यसको मेरो फङ्सनको रिटर्न टाइप चाहिँ के हुनु पऱ्यो, यहाँनिर इन्टिजर लेख्दा हुन्छ के होला? 5.5 भनेको हाम्रो कस्तो खालको डेटा टाइप हो?
डबल हो।
सो भनेपछि मेरो यहाँनिर के हुनु पऱ्यो,
डबल।
डबल हुनु पऱ्यो नि त। जस्तो डेटा रिटर्न गर्छ त्यस्तै यहाँनिर रिटर्न टाइप हुनु पऱ्यो। यहाँनिर अहिले रेड देखायो, एरर देखायो। किन देखायो भन्दाखेरि हामीले डबल डेटा रिटर्न गर्छ यसले। यो फङ्सन एक्जिक्युट गर्दाखेरि 5.5 भनेको डबल रिटर्न गर्छ, तर हामीले यहाँनिर रिटर्न डेटा चाहिँ के के खालको बनाउँछौँ, इन्टिजर टाइपको बनाउँछौँ। सो इन्टिजरमा डबल चाहिँ हामीले भ्यालु हाल्न मिल्दैन। सो यसलाई पनि मैले यसरी यहाँ डबल बनाउनु पऱ्यो। अब मैले यसलाई रन गरेँ भने 5.5 यहाँनिर प्रिन्ट भयो। जस्तै मेरो
बाई डिफल्ट लिँदैन यसले होइन?
हजुर
बाई डिफल्ट लिँदैन यसले।
बाई डिफल्ट भन्नाले डबलमा चाहिँ इन्टिजर
हजुर।
लिँदैन, डबलमा होइन, यो डबल भ्यालु चाहिँ इन्टिजरलाई असाइन गर्नुभयो भने चाहिँ मिल्दैन।
ए हुन्छ।
इन्टिजर चाहिँ डबललाई गर्नुभयो भने हुन्छ कि, तर 0.0 गरेर पछाडि एड गरिदिन्छ। जस्तै मेरो गेट भ्यालु भन्ने एउटा फङ्सन छ, सो त्यही भ्यालुमा म अरू के पनि प्रिन्ट गराइन्छु भन्दाखेरि प्रिन्ट गराइन्छु म गेट भ्यालु फङ्सन कल भनेर। अहिले के छ, मेरो गेट भ्यालु भन्ने फङ्सन छ, त्यसले मेरो डेटा भनेको डबल रिटर्न गर्छ। त्यसमा हामीले रिटर्न मात्र गरेको छैनौँ कि त्यहाँनिर सर्टेन कोडहरू पनि लेखेको छौँ, अरू कोडहरू पनि। सो यहाँनिर मैले यो फङ्सन कल गर्दाखेरि मेरो गेट भ्यालु फङ्सनलाई कल गरेँ भनेर मैले प्रिन्ट गराइदिएँ। लास्टमा चाहिँ मैले 5.5लाई रिटर्न गराइदिन्छु। अब म के गर्छु भन्दाखेरि गेट भ्यालुलाई कल गर्छु र अब के होला त मेरो आउटपुट यो केसमा? के होला आउटपुट अहिले? लजिक लाउनु त लजिक, मैले यहाँनिर फङ्सन कल गरेँ। फङ्सन कल गरिसकेपछि मेरो यो फङ्सनमा जाने भयो अनि यसले के गर भनेको छ त्यो कुरा एक्जिक्युट गर्छ। यहाँनिर हामीले के गर भनेको छौँ, के होला आउटपुट? मैले ग्रिडलाई पनि म कमेन्ट आउट गरिदिएँ। भन्नु त कसैले के होला? अहिले मलाई रन गरेँ भने गेट भ्यालु फङ्सन कल भनेर आएँ। के भयो भन्दाखेरि मेरो यहाँ गेट भ्यालु फङ्सन कल भएको छ। कल भइसकेपछि मेरो यो फङ्सनमा जाने भयो। फङ्सनमा जाँदाखेरि के छ भन्दाखेरि फर्स्ट स्टेटमेन्टले मेरो गेट भ्यालु फङ्सन कल भनेर प्रिन्ट गराएको छ। सो त्यो कुरा यहाँनिर प्रिन्ट गरिदियो सुरुमा। अनि यसले के रिटर्न गरेको छ? 5.5। सो रिटर्न त गरेको छ यो फङ्सनले, तर हामीले यसलाई स्टोर गरेर कतै प्रिन्ट गराएको त छैनौँ नि त होइन। सो त्यो केसमा चाहिँ हाम्रो अहिले गेट भ्यालु फङ्सन कल भनेर मात्र आउँछ कि यसले यो फङ्सनले स्टिल 5.5 डेटा चाहिँ रिटर्न गरिरहेको छ है, रिटर्न गरिरहेको छ, तर हामीले त्यसलाई कतै स्टोर गरेर प्रिन्ट गराएको छैनौँ, युज गरेको छैनौँ। सो अहिले चाहिँ हाम्रो गेट भ्यालु फङ्सन कल भनेर मात्र आउँछ। जस्तै अब के गरौँ भन्दाखेरि डबल टाइपको डेटा भनेर बनाउँछु म भेरिएबल, यसमा गेट भ्यालु गर्छु अनि म गराउँछु डेटालाई प्रिन्ट। अब चाहिँ के होला त मेरो आउटपुट? के होला आउटपुट? यसो इन्टरेक्ट गरौँ न हौ, एक्लै बटबटा जस्तो भइरहेछ। शिवम भन्नु त के आउँछ आउटपुट? के होला अहिले?
त्यही हो, गेट भ्याल्यु फङ्सन कल्ड।
अनि
अनि यहाँ रिटर्न 5.5, अनि त्यो भ्याल्यु 5.5 आउँछ।
त्यही हो है, गेट भ्यालु फङ्सन कल आयो, त्यहाँपछि 5.5 आयो। हाम्रो फर्स्ट लाइनमा के छ? हामीले गेट भ्यालु भन्ने फङ्सन कल गरेका छौँ। सो यो फङ्सन कल गरिसकेपछि हाम्रो यो फङ्सनभित्र जाने भयो। यो फङ्सनभित्र जाँदाखेरि के छ सुरुमा भनेको गेट भ्यालु फङ्सन कललाई प्रिन्ट गरिरहेको छौँ। सो त्यो कुरा हाम्रो यहाँनिर सुरुमा प्रिन्ट हुन्छ गेट भ्यालु फङ्सन कल भनेर। अनि यो फङ्सनले के डेटा रिटर्न गरेको छ? 5.5लाई रिटर्न गरेको छ। सो यहाँनिर गेट भ्यालु फङ्सन कल गर्दाखेरि यहाँनिर 5.5 डेटा चाहिँ पाउने भयो कि यसमा 5.5 डेटा पनि पाउँछ। अनि त्यो 5.5 जुन रिटर्न गरेको छ यो फङ्सनले, त्यो कुरा चाहिँ मेरो डेटाले पाउँछ। डेटामा हामीले यो फङ्सनले जे कुरा रिटर्न गर्छ त्यो कुरा डेटाले पाउने भयो।
त्यही डेटाको भ्यालुलाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गरिरहेको छौँ। सो मेरो 5.5 पनि प्रिन्ट हुने भयो। जस्तै म एउटा अर्को फङ्सन डिफाइन गर्छु इन्टिजर टाइपको सम भनेर। इन्टिजर टाइपको सम रिटर्न फङ्सन डिफाइन गरेँ। होइन, सुरुमा के गरौँ भन्दाखेरि ल यसलाई हटाइदियो। यही फङ्सनमा जस्तै मेरो रिटर्न चाहिँ अगाडि गर्छु म, प्रिन्ट चाहिँ पछाडि गरिदिन्छु। अब चाहिँ के होला मेरो आउटपुट? रिटर्नले हाम्रो फङ्सनलाई टर्मिनेट गर्ने काम पनि गर्छ है, फङ्सनलाई एन्ड गरिदिन्छ। जहाँनिर रिटर्न छ त्यहाँपछि फङ्सनलाई एन्ड गरिदिन्छ है। रिटर्न 5.5 भनेको सुरुमै छ भने चाहिँ हाम्रो यो रिटर्नले फङ्सनलाई एन्ड गरिदियो। एन्ड गरिदिइसकेपछि हाम्रो तल जे छ त्यो कुरा चाहिँ एक्जिक्युट हुँदैन है, यहीँबाट रिटर्न हुन्छ भनेपछि 5.5 मात्र आउने भएन।
5.5।
मेरो 5.5 मात्र।
हजुर, बाँकीको टर्मिनेट भयो।
यहाँनिर हाम्रो गेट भ्यालु भन्ने फङ्सन कल भएको छ। सो भनेपछि यो फङ्सन आउने भयो। यहाँनिर फर्स्ट लाइनमै हामीले रिटर्न 5.5 गरेका छौँ। सो रिटर्नले के गर्छ भन्दाखेरि एउटा काम भनेको त हाम्रो डेटाहरूलाई रिटर्न गर्ने काम गर्यो। सो 5.5 चाहिँ यहाँनिर रिटर्न गरिदियो, गेट भ्यालु फङ्सनमा 5.5 भनेर पाउने भयो। अर्को काम के गर्छ भन्दाखेरि यसले फङ्सनलाई टर्मिनेट गर्ने काम पनि गर्छ कि। रिटर्न 5.5 यहाँ भइसकेपछि 5.5 रिटर्न गरिदियो अनि यो फङ्सनलाई चाहिँ एन्ड गरिदिन्छ। योभन्दा तल जे जे छ त्यो कुरा चाहिँ एक्जिक्युट हुँदैन। जे लेख्नुहुन्छ, जे टास्कहरू गर्नुहुन्छ रिटर्नभन्दा तल, सो त्यो कुरा चाहिँ हाम्रो एक्जिक्युट हुँदैन है। फङ्सन कल गर्दाखेरि जे जे लेख्यो भने 5.5 रिटर्न गर्यो अनि फङ्सनबाट चाहिँ बाहिर जान्छ कि, यो तलको कोडलाई एक्जिक्युट गर्दैन, बाहिर गयो, यहाँनिर 5.5 पायो, यिनीहरू कोड चाहिँ एक्जिक्युट हुँदैन। सो त्यही कुरा चाहिँ मैले डेटालाई दिएर प्रिन्ट गरिरहेको छु है। गर्दाखेरि 5.5 आयो। रिटर्नले हाम्रो भ्यालु रिटर्न गर्छ अनि फङ्सनलाई एन्ड गर्ने काम गर्छ, टर्मिनेट गर्ने काम गर्छ है। यो कुरा सम्झिनु। अनि जस्तै म यहाँनिर सम भन्ने फङ्सन बनाएको छु, डिफाइन गर्दैछु। जस्तै एउटा तपाईँले अब डेटा टाइपमा इन्टिजर, स्ट्रिङ अथवा कुनै भोइडभन्दा अरू कुनै यहाँनिर रिटर्न टाइप दिनुभयो भने चाहिँ त्यो डेटा चाहिँ यहाँनिर रिटर्न गर्नै पर्छ है। जस्तै म यसले यहाँनिर इन्टिजर टाइपको रिटर्न गर्छ भनेर भने सम भन्ने फङ्सनले, तर यहाँनिर म प्रिन्ट मात्र गराइदिन्छु, सम भनेर प्रिन्ट गराइदिएँ, तर म यहाँनिर केही पनि रिटर्न गर्दिनँ भन्दा चाहिँ पाउँदैन कि। यहाँनिर रेड लाइन देखाइरहेको छ तल, यो भनेको एरर हो है। के एरर छ भनेर यसरी होभर गरेर हेरौँ। यहाँनिर integer is a potentially non nullable type भनेको छ। सो मैले इन्टिजर रिटर्न गर्छ भने मेरो फङ्सनले, सो त्यो भनिसकेपछि मैले यहाँनिर इन्टिजर रिटर्न चाहिँ गर्नै पऱ्यो कि, गर्दिनँ भन्दाखेरि पाउँदिनँ। रिटर्न नगर्ने टाइपको बनाउनु छ भने चाहिँ मलाई यहाँनिर भोइड गरिदिनु पऱ्यो। सो यसले चाहिँ मेरो केही रिटर्न गर्दैन, यो केसमा यसरी गर्न पाएँ। तर मैले यहाँनिर इन्टिजर यसले रिटर्न गर्छ भनेपछि यहाँनिर कतै न कतै नर्मली गर्ने भनेको हाम्रो एन्डमै हो रिटर्न। रिटर्न भनेर यहाँनिर कुनै एउटा इन्टिजर डेटा चाहिँ रिटर्न भएकै हुनुपर्छ है। 5 रिटर्न गरिदियो भने सो अब चाहिँ मेरो यहाँनिर एरर हट्छ। इन्टिजर रिटर्न गर्छ भनेर भनिसकेपछि हामीले यहाँनिर रिटर्न गर्नै पऱ्यो है इन्टिजर टाइपको डेटा। अहिले मैले यसलाई हटाइदिएँ, रिटर्न गरिदिन्छु। ल 5 प्लस 15लाई रिटर्न गरिदिन्छु अनि म कल गर्छु समलाई। सो अब मेरो के आउँछ त आउटपुट? फ्लो बुझेर भन्नु है, के चाहिँ आउला। मैले फङ्सन कल गरेँ, सम भन्ने फङ्सन, फङ्सनभित्र गयो, यहाँनिर रिटर्न गरेको छ। ओके, रिटर्न गरेको छ सम भन्ने फङ्सनले। सो समले मेरो रिटर्न गरेको भ्यालु पाउँछ।
आउटपुट चाहिँ के होला त अहिले?
20 आउँछ होला।
20 कसरी आउँछ? फ्लो 20 आउनुको लजिक के हो? रन गरेँ, मेरो के आयो? केही आएन नि त, किन आएन? किन आएन होला?
ए, त्यहाँ प्रिन्ट छुटेछ हो।
प्रिन्ट गरेको छैन। ओके,
हजुर, मात्र रिटर्न लेख्नु।
हामीले यहाँनिर सम भन्ने फङ्सन त कल गऱ्यौँ, यसले मेरो रिटर्न गरेको भ्यालु पाउँछ, 20 पाउने भयो। 5 + 15 भनेको 20 पाउँछ होइन समले। 20 पायो अनि 20 पाएको कुरालाई त हामीले प्रिन्ट गरेको छैन नि त, सिम्पली कल मात्र गरेको छ। सम कल गर्दाखेरि मेरो यसले 20 पाउँछ। अब म 20 पाएको कुरा चाहिँ म जस्तै एलाई दिन्छु। अब के भयो, अब चाहिँ मेरो यो जुन सम भन्ने फङ्सनले रिटर्न गरेको 20 भ्यालु छ, 20 चाहिँ एले पाउने भयो। अब म प्रिन्ट गराउँछु एलाई। सो अब चाहिँ मेरो 20 आउने भयो कि। जस्तो अब म के गर्छु भन्दाखेरि प्रिन्ट गराइदिन्छु डाइरेक्ट सम भन्ने फङ्सनलाई। अब चाहिँ के होला त यो केसमा? 20 प्रिन्ट हुन्छ कि हुँदैन?
20 हुन्छ अब प्रिन्ट।
ओके, सो यसलाई रन गरेँ, मेरो 20 भयो। प्रिन्ट भन्ने कल गरेको छु हामीले यहाँनिर, सम भन्ने फङ्सन कल गरेको छौँ। समले मेरो के डेटा पाउँछ त भन्दाखेरि सम भन्ने फङ्सनमा हामीले 20 भन्ने रिटर्न गरेका छौँ। सो 20 चाहिँ समले पाउने भयो। सो त्यही पाएको डेटालाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गराइदिएको छौँ कि। सो त्यो गर्दा पनि मेरो यहाँनिर 20 आउँछ। अब मलाई भन्नु है, जस्तै मलाई अब एउटा स्ट्रिङ टाइपको डेटा रिटर्न गर्ने खालको फङ्सन चाहियो, एउटा सिम्पल फङ्सन, त्यसले रिटर्न गर्नु पऱ्यो मलाई स्ट्रिङ खालको डेटा। अब के गर्नु पऱ्यो, मैले सबैभन्दा सुरुमा के लेख्नु पऱ्यो, मेरो रिटर्न टाइप भनेको यसले चाहिँ
स्ट्रिङ भयो।
स्ट्रिङ भएन, स्ट्रिङ डेटा रिटर्न गर्छ भने मेरो स्ट्रिङ चाहियो। यसको नाम पनि दिन्छु म, जस्तै गेट नेम भनेर दिन्छु, यो फङ्सनको नेम भयो। प्यारामिटरमा केही पनि दिँदैन। अरू केही कोड छ भने लेख्न पाएँ मैले यहाँनिर, अब के कोडहरू छ, तर मलाई लास्टमा चाहिँ स्ट्रिङ चाहिँ रिटर्न गर्नै पर्यो। सो म रिटर्न गरिदिन्छु। स्ट्रिङ भनेपछि मैले यहाँनिर कोटेसनमा रिटर्न गर्नु पर्यो, जोन भनेर यसरी रिटर्न गरिदिएँ। त्यो रिटर्न गरेको कुरालाई जुन मेरो फङ्सनले रिटर्न गर्छ त्यो भ्यालु, त्यो कुरालाई चाहिँ म यहाँनिर प्रिन्ट गरिदिन्छु। सो मेरो यसरी स्ट्रिङ डेटा टाइपलाई, स्ट्रिङ रिटर्न टाइपलाई पनि यसरी रिटर्न गर्न मिल्छ है। रिटर्न टाइप भनेको चाहिँ हाम्रो फङ्सनले चाहिँ कस्तो खालको डेटा चाहिँ रिटर्न गर्छ त भन्ने कुरा चाहिँ रिटर्न टाइप हो। स्ट्रिङले स्ट्रिङ रिटर्न गर्छ, इन्टिजर छ भने इन्टिजर रिटर्न गर्छ, डबल छ भने डबल रिटर्न गर्छ, भोइड छ भने हाम्रो केही पनि रिटर्न गर्दैन भोइड भएको केसमा चाहिँ। त्यो कुरा चाहिँ सम्झिनु।
एकचोटि यो कलिङ फङ्सन एकचोटि फेरि बुझाइदिनु।
कलिङ फङ्सन भन्नाले कस्तो?
फङ्सनलाई पहिले यहाँ कल गरेछ नि, जसरी प्रिन्ट भनेर।
यहाँनिर
हजुर,
हाम्रो प्रिन्ट गरेका छौँ होइन, प्रिन्ट के गरेको छौँ भन्दाखेरि यहाँनिर प्रिन्ट गर्दाखेरि गेट नेम भन्ने फङ्सनलाई कल गऱ्यौँ।
ए।
कल गरिसकेपछि हाम्रो यो फङ्सनले के रिटर्न गर्छ? जोन रिटर्न गर्छ नि त।
हजुर।
अनि यहाँनिर मेरो जोन पाउने भयो नि त होइन, यो ठाउँमा गेट नेम फङ्सन भन्ने ठाउँमा।
हजुर।
सो त्यही जोनलाई हामीले प्रिन्ट गराइदिएको त हो नि। यहाँनिर चाहिँ अब एलाई दिएर प्रिन्ट गराइदियौँ, यहाँनिर चाहिँ डाइरेक्ट प्रिन्ट गराइदिएको हो, त्यही हो।
बुझेँ, हुन्छ। डाइरेक्टली हुन्छ।
अब भनेको हामी फङ्सनको प्यारामिटर्सहरू हेरौँ है। यहाँनिर हामीले प्यारामिटर्सहरू केही पनि पास गरेको छैनौँ, प्यारामिटर्समा खाली छ, त्यो गर्दैन पाएँ। अब हामी प्यारामिटर्सहरू पास गरेर हेरौँ। प्यारामिटर्स भनेको चाहिँ नर्मली हामीले अब फङ्सनलाई दिने इनपुट हो क्या। फङ्सन कल गर्दाखेरि चाहिँ त्यो इनपुट दिन्छौँ, त्यो इनपुट चाहिँ फेच गरेर फङ्सनले सर्टेन टास्कहरू चाहिँ पर्फर्म गर्छ कि। जस्तै एउटा बनाऊँ। सो प्यारामिटर्स भनेको नर्मली भन्दाखेरि इनपुट टु फङ्सन हो क्या, अथवा यो भनेको भेरिएबल हो जुन चाहिँ हामीले फङ्सन डिफाइन गर्दाखेरि लेख्ने भेरिएबल हो। जस्तै एउटा बनाएर हेरौँ, एउटा इन्टिजर रिटर्न गर्ने फङ्सन बनाउँछु, यसको नाम दिन्छु म मल्टिप्लाई भनेर। यहाँनिर हामीले अब प्यारामिटर्सहरू पास गर्न सकियो। मल्टिप्लाई भन्दा नि सुरुमा गरेर स्क्वायर भनेर एउटा फङ्सन बनाएँ। यहाँनिर चाहिँ हामी प्यारामिटर कसरी पास गर्न सक्छौँ भन्दाखेरि, कसरी इनपुट दिन सक्छौँ फङ्सनलाई भन्दाखेरि, जस्तै म एउटा इनपुट लिन्छु, यो फङ्सन कल गर्दाखेरि कस्तो खालको इनपुट लिन्छु भन्दाखेरि इन्टिजर खालको इनपुट लिन्छु। सो त्यो इनपुटको नाम दिन्छु म अहिले ए भनेर, अनि म यहाँनिर रिटर्न गरिदिन्छु, इन्टिजर टाइपको रिटर्न गर्नु पऱ्यो। सो स्क्वायर भनेपछि मेरो ए इन्टु ए गरिदिन्छु म रिटर्न। सो यहाँनिर के गरेँ भन्दाखेरि एउटा स्क्वायर भन्ने फङ्सन बनायौँ, त्यहाँनिर चाहिँ हामीले प्यारामिटर बनायौँ कि। सो इन्टिजर ए भनेको चाहिँ हाम्रो यो प्यारामिटर हो, यो चाहिँ हाम्रो फङ्सनलाई दिने इनपुट हो कि। सो ए भन्ने इनपुट दिन्छौँ फङ्सनलाई, त्यो इनपुट चाहिँ फेच गरेर यहाँनिर ए इन्टु ए भनेर रिटर्न गरिदिन्छ यो फङ्सनले। सो यसलाई कल गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै इन्टिजर रिजल्ट भनेर भेरिएबल बनाउँछु, यसमा चाहिँ म यो स्क्वायर भन्ने फङ्सनलाई कल गरिदिन्छु। सो यहाँनिर म प्यारामिटर डिफाइन गरेको छु, यहाँनिर ए लिन्छ भनेको छु इनपुट, तर यहाँनिर मैले प्यारामिटर चाहिँ केही पनि पास गरेको छैन है। सो त्यो केसमा यहाँनिर रेड देखाइरहेको छ है यो तल, यो भनेको चाहिँ हाम्रो एरर है। सो त्यसको लागि हामीले प्यारामिटर दिइसकेपछि हामीले यहाँनिर ए को भ्यालु चाहिँ पास गर्नुपर्छ। ए को भ्यालु पास गर्नको लागि मलाई जस्तै अब ए भनेको मेरो इन्टिजर टाइपको भ्यालु लिन्छ भनेको छु। सो यहाँनिर मैले एउटा इन्टिजर टाइपकै भ्यालु पास गर्नु पऱ्यो, जस्तै म 5 पास गरिदिन्छु। अब मेरो एरर हट्यो है। अब म प्रिन्ट गराउँछु रिजल्टलाई। अब के होला त मेरो आउटपुट, के आउँछ आउटपुट अहिले?
25।
25 होइन, ओके। सो मेरो यहाँनिर 25 आयो। यहाँ कसरी काम गर्छ भन्दाखेरि स्क्वायर भन्ने फङ्सन यहाँ डिफाइन गऱ्यौँ, त्यहाँनिर हामीले एउटा प्यारामिटर डिफाइन गरेको छ मैले। सो त्यो प्यारामिटर भनेको चाहिँ एउटा ए भनेर डिफाइन गऱ्यौँ, त्यो चाहिँ इन्टिजर टाइपको हुन्छ अरे। सो यो भनेको चाहिँ हामीले फङ्सन कल गर्दाखेरि चाहिँ इन्टिजर टाइपको एउटा भ्यालु पास गर्नु पऱ्यो कि।
यहाँनिर मैले अहिले 5 पास गरिदिएँ। सो त्यो चाहिँ हामीले यहाँनिर इन्टिजर टाइपको भ्यालु पास गर्नु पऱ्यो। त्यो कुरा चाहिँ एले रिसिभ गर्छ कि, त्यो भ्यालु चाहिँ हाम्रो एमा स्टोर हुन्छ। जस्तै अहिले हामीले स्क्वायर 5 भन्ने फङ्सन कल गऱ्यौँ। यहाँनिर हामीले 5 भनेको केले पाउँछ भन्दाखेरि जस्तै यो हाम्रो फङ्सन कल भयो अनि यहाँनिर पास गरेको छौँ 5। 5 भनेको यहाँनिर केले पायो? एले पायो, एले पायो। अनि यहाँनिर के रिटर्न गरिदिएको छौँ? ए इन्टु ए। सो एमा अहिले कति छ? 5 छ। 5 इन्टु 5 भनेको कति हुन्छ हाम्रो? 25। सो यहाँनिर 25 पाउँछ स्क्वायर 5मा। सो मेरो रिजल्टमा चाहिँ is equal to 25 भएर बस्ने भयो। अनि त्यही 25लाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गराइदिएको छौँ कि। प्यारामिटर्स भनेको चाहिँ हाम्रो नर्मली अब जुन कुरा हामीले इनपुट दिन्छौँ फङ्सनलाई त्यही कुरा भनेको प्यारामिटर हो है। त्यसको लागि चाहिँ हामीले यहाँनिर स्मल ब्राकेटभित्र यसरी कुन कुन इनपुट चाहिन्छ त्यो कुरा चाहिँ यहाँनिर पास गर्नु पऱ्यो। जस्तै म एउटा अर्को फङ्सन बनाउँछु, यसले पनि के रिटर्न गर्छ? इन्टिजर रिटर्न गर्छ अरे मानौँ। यसको नाम दिन्छु म मल्टिप्लाई भनेर। यहाँनिर म दिन्छु दुईवटा प्यारामिटर। मल्टिप्लाई भन्ने फङ्सन कल गर्दाखेरि मैले दुईवटा भ्यालु रिसिभ गर्नु पऱ्यो। त्यो रिसिभ गरेको भ्यालुलाई चाहिँ म मल्टिप्लाई गरेर रिटर्न गरिदिन्छु कि। जस्तै म एउटा इन्टिजर टाइपको एउटा भ्यालु रिसिभ गर्छु, त्यसको नाम दिएँ अहिले ए अथवा के दिँदा भयो। अर्को पनि म भ्यालु रिसिभ गर्छु, कमा गरेर इन्टिजर टाइपकै भ्यालु रिसिभ गर्छु, त्यसको नाम दिन्छु एउटा अहिले बी भनेर। सो मैले ए र बी भ्यालु फेच गरिसकेपछि इनपुटमा रिटर्न गरिदिन्छु, ए र बीलाई मल्टिप्लाई गरेर रिटर्न गरिदिन्छु। अब भनेपछि म एउटा रिजल्ट भन्ने इन्टिजर बनाएँ, is equal to यसमा पनि मल्टिप्लाई फङ्सन कल गर्छु। यहाँनिर अब के गर्नु पऱ्यो, मैले ए र बी चाहिँ पास गर्नु पऱ्यो है इनपुटमा। यहाँनिर यसरी प्यारामिटर डिफाइन गरिसकेपछि ए र बीको भ्यालु यहाँनिर पास गर्नु पऱ्यो। जस्तै म ए को भ्यालु दिन्छु अहिले 2, बीको भ्यालु दिन्छु म कमापछि 10, अनि प्रिन्ट गराइदिन्छु म रिजल्टलाई। अब चाहिँ के आउँछ त मेरो आउटपुट यो केसमा?
20।
20। ओके, सुरुमा यहाँनिर हाम्रो यो लाइनमा के हुन्छ भन्दाखेरि रिजल्टमा एउटा मल्टिप्लाई भन्ने फङ्सन कल गरेका छौँ, त्यसमा हामीले दुईवटा भ्यालु पास गरेका छौँ, एउटा 2 एउटा ए के अरे 10। त्यो चाहिँ किन पास गऱ्यौँ भन्दाखेरि यहाँनिर हामीले प्यारामिटर डिफाइन गरेका छौँ, एउटा ए प्यारामिटर एउटा बी प्यारामिटर भनेर। सो डिफाइन गरिसकेपछि यहाँनिर हामीले यसरी यहाँ पास गर्नै पऱ्यो है। सो के हुन्छ, 2 भन्ने भ्यालु चाहिँ मल्टिप्लाई फङ्सन कल भयो, यो फङ्सन कल भयो, यहाँनिर आउँछ। 2 भन्ने भ्यालु मेरो एले पाउँछ अनि 10 भन्ने भ्यालु मेरो यहाँनिर बीले पाउँछ। ए भनेको अहिले 2 छ, बी भनेको मेरो 10 छ। यसले के रिटर्न गर्छ, ए इन्टु बी भनेपछि 2 इन्टु 10 रिटर्न गरिदिएँ। 2 इन्टु 10 भनेको 20 भयो। 20 चाहिँ मेरो यहाँनिर रिजल्टले पाउँछ, त्यही कुरालाई हामीले यहाँनिर प्रिन्ट गरे हो। यसमा केही कन्फ्युजन छ भने सोध्नु त, केही छ भने सोध्नु है। यो हामीले यहाँनिर यो भनेको चाहिँ हामीले प्यारामिटर डिफाइन गरे भयो। यो हामीले जुन एक्चुअल भ्यालु पास गर्छौँ यहाँनिर, यसलाई चाहिँ हामीले आर्ग्युमेन्ट भन्छौँ है। यो कुरा सम्झिनु। यो भनेको हामीले प्यारामिटर डिफाइन गरे भयो। डिफाइन गरिसकेपछि हामीले यहाँनिर जुन भ्यालु पास गरेका छौँ 2 र 10 भनेको यिनीहरू भनेको चाहिँ हाम्रो आर्ग्युमेन्ट हो है। यो भनेको डिफाइन गर्दा हामीले यो भनेको हाम्रो प्यारामिटर्स भयो, यो चाहिँ आर्ग्युमेन्ट है। आर्ग्युमेन्ट भनेको चाहिँ हाम्रो जुन एक्चुअल भ्यालु हुन्छ फङ्सनलाई पास गर्ने, त्यो भनेको चाहिँ हाम्रो आर्ग्युमेन्ट है। अब तपाईँहरूले के गर्नु भन्दाखेरि एउटा डिभाइड गर्ने फङ्सन बनाउनु।
र डिभाइड गर्ने फङ्सन बनाउनु, त्यसमा पनि दुईवटा प्यारामिटर्स लिनु, दुईवटा भ्यालु लिनु इनपुटमा, एबी लिए पनि हुन्छ, अनि त्यसलाई रिटर्न गर्नु डिभाइड गरेर, अनि डिभाइड गरेको भ्यालु चाहिँ यहाँनिर प्रिन्ट गराउनु पऱ्यो। त्यो कुरा गर्नु त अहिले। Create a function to divide two values using parameters. Multiply बनाउँछौँ, तपाईँहरू एउटा डिभाइड गर्ने बनाउनु है, यसरी गरी। क्वेसन बुझ्नुभयो?
हजुर।
त्यो गर्नु त, त्यो ट्राई गर्नु त। भइसकेपछि भन्नु है डिभाइड गर्नको लागि। भ्याउनु भयो कसैले? डिभाइड गर्ने फङ्सन। अमन, अरुण, मनिष, सन्तोष, शिवम, कसैले भ्याउनु भयो?
भयो एकैछिन।
भइसक्यो हो?
मैले च्याटमा पठाएँ।
ओके, केमा पठाउनु भएको छ? ए डिभाइड फङ्सन बनाउनु भयो, ए र बी लिन्छ, डिभाइड गरेर रिटर्न गरिदिनु भयो।
10 र 2 पास गराउनु भयो, रिजल्टमा स्टोर गराउनु भयो, रिजल्ट गर्नुभयो। ओके, यही नै हो। इन्टिजर रिटर्न गर्ने एउटा फङ्सन बनाउनु भयो, त्यो फङ्सनको नेम दिनुभयो डिभाइड भनेर। यसमा तपाईँले दुईवटा इनपुट रिसिभ गर्नु पर्यो। फर्स्ट इनपुट भनेको हाम्रो इन्टिजरमा हुनु पर्यो, त्यो रिसिभ गर्ने भेरिएबलको नेम दिन्छु म ए। अर्को इनपुट पनि मेरो इन्टिजरमै हुनु पर्यो भनेर भने त्यो भ्यालु रिसिभ गर्ने भनेको मेरो बीले रिसिभ गर्छ। त्यो भ्यालुहरू रिसिभ गरेपछि म रिटर्न गरेर हिँड्छु एलाई बीले डिभाइड गरेर। ए डबलमा रिटर्न गर्छ डिभाइड हुँदाखेरि त। तपाईँको यो रन भएर शिवम?
हजुर, एरर आएको छ यसमा।
त्यही त, डिभाइड गर्दाखेरि चाहिँ हाम्रो डबलमा भ्यालु रिटर्न गर्छ कि डिभाइड गर्दा डिफल्टमा यहाँनिर डबल गर्नु पऱ्यो।
डबल युज गर्ने होइन डेटा टाइप?
रिटर्न टाइप हाम्रो डबल हुनु पऱ्यो। डिभाइड भन्ने फङ्सन छ, त्यसमा ए र बी हामी इनपुट रिसिभ गर्छौँ, त्यो इनपुटलाई रिसिभ गरेर रिटर्न गरिदिन्छौँ डिभाइड गरेर है। सो डिभाइड गरेको भ्यालु मेरो डबल टाइप हुन्छ। अब म यो फङ्सनलाई कल गर्छु, डिभाइड भन्ने फङ्सन कल गर्छु। डिभाइड गर्दाखेरि म ए को भ्यालु दिन्छु इन्टिजरमा 10 अथवा दिएँ 90 दिएँ, बीको भ्यालु दिन्छु म यहाँनिर 3। डिभाइड भन्ने मेथड मैले फङ्सन कल गरेँ, यसले मेरो सर्टेन 90लाई 3ले डिभाइड गरेर रिटर्न गरिदिन्छ। त्यो कुरा म स्टोर गर्छु रिजल्टमा, रिजल्टमा लगेर स्टोर गरिदिएँ। यहाँनिर के आयो फेरि, सरी यहाँनिर फेरि डबल रिटर्न गर्छ भनेपछि यहाँनिर डबल नै हुनु पऱ्यो। अनि प्रिन्ट गराउँछु म यहाँनिर रिजल्टलाई। के होला त मेरो आउटपुट अहिले यो रन गर्दा? के होला शिवम?
30।
रन गरेँ 30 आयो।
30। हजुर, त्यो होल नम्बरको पनि युज गर्न मिल्छ होइन सिम्बलमा, साइनमा?
मतलब कस्तो अरे?
यो डिभाइडको ठाउँमा त्यो के भन्छ एउटा यसरी कुन सिम्बल हुन्छ नि, एउटा होल नम्बरको एउटा सिम्बल हुन्छ, साइन हुन्छ एउटा।
यहाँनिर?
हजुर, मैले च्याटमा पठाएको छु, यसको साइन हुन्छ नि एउटा।
यो भनेको त त्यही इन्टिजर डिभिजन भयो नि त, यसले चाहिँ इन्टिजरमा रिटर्न गर्छ डेटा, त्यो गर्दा भयो।
हजुर।
पोइन्टमा आयो भने पनि इन्टिजर बनाइदिनु भयो त्यसले त। अहिले मेरो 30.0 रिटर्न गर्यो। डिभाइड भन्ने फङ्सन कल गरेँ, त्यसमा मैले एमा दिएको छु 90, बीमा दिएको छु 30। यो कल गर्दाखेरि मेरो के आउँछ, एमा भनेको मेरो एले मेरो 90 पाउँछ, यहाँनिर 90 दिएको छु, बीले पाउँछ मेरो 3, बीले पाएँ 3। अब यसले के रिटर्न गर्छ यो फङ्सनले, ए बाई बी रिटर्न गर्छ। ए बाई बी भनेको मेरो यहाँनिर ए भनेको 90 छ, 90 बाई 3 रिटर्न गरिदिन्छ। यसको भ्यालु कति छ हाम्रो 30.0 रिटर्न गरिदिन्छ है। मैले फङ्सन कल गरेँ, ए को भ्यालु दिएँ मैले 90, बीको भ्यालु दिएँ 3। सो त्यो कुरा यहाँनिर पायो यो फङ्सनले। अनि यसले के रिटर्न गरेको छ, A by B. So 90 by 3 भनेको हाम्रो 30.0 हुन्छ। त्यो 30.0 चाहिँ यहाँनिर मेरो रिजल्टले पाउने भयो। अनि त्यो रिजल्टलाई मैले यहाँनिर प्रिन्ट गरिदिएँ। ओके, एउटा क्वेसन सोध्छु म। ल।
जस्तै यहाँनिर म दिन्छु 3, यहाँनिर दिन्छु 90। अब मेरो आउटपुट सेम आउँछ कि के आउँछ? के होला?
डिफ्रेन्ट आउँछ।
के भएर आउँछ त आउटपुट?
त्यही डेसिमलमा आउँछ होला।
अहिले चाहिँ के हुन्छ, हाम्रो 3 भनेको चाहिँ एलाई दिएको हो, 90 भनेको चाहिँ बीलाई दिएको होइन?
हजुर।
ए भनेको हाम्रो 3 छ, यो चाहिँ हाम्रो अर्डरमा हुनु पऱ्यो है। फर्स्ट प्यारामिटर भनेको हामीले इन्टिजर ए भनेर डिफाइन गरेको छौँ भने यहाँनिर एले नै एकै भ्यालु दिनु पऱ्यो। यहाँ त्यहाँपछि बी डिफाइन गरेको छौँ भने यहाँनिर बी दिनु पऱ्यो। यो केसमा एले 3 पायो, बीले भनेको 90 पाउँछ। ए बाई बी भनेको कति हुन्छ? 3/90 हुन्छ। त्यो भनेको कति हुन्छ? सर्टेन अब होला, रन गरेर हेरौँ।
0.03।
0 पोइन्ट यति 033 त्यति आउने भएन।
हजुर।
सो यो कुरा चाहिँ मेरो यहाँनिर पाउने भयो। प्यारामिटर यसरी डिफाइन गर्दाखेरि चाहिँ हाम्रो अर्डर म्याटर गर्छ है। अर्डर म्याटर नगर्ने पनि हुन्छ प्यारामिटर टाइप्सहरू, त्यो कुरा चाहिँ हामी भोलि हेर्छौँ। नर्मल यसरी बनाउँदाखेरि चाहिँ अर्डर म्याटर गर्छ है।
सर, त्यो मेरो एकचोटि हेरिदिनु त, के मिलेन।
ओके, त्यो एउटा तपाईँको त्यहाँनिर सिन्ट्याक्स नै बिग्रेको छ, मेन त स्पेलिङ पनि बिग्रेको छ। सेयर गर्नुहुन्छ स्क्रिन?
मेरो फेरि आज यो वाट्सएपमा प्रब्लम आएर स्क्रिन सेयरै भएको छैन, मोबाइलबाट फोटो खिचेर पठाएको छ।
ए ओके, त्यो लास्टको एउटा कर्ली ब्रेसेस बेसी भयो होला, ट्याक्कै हेरेर फेरि थाहा हुँदैन कि माथि के छ भन्ने कुरा हो।
त्यो त हटाएँ माथि।
डिभाइड भन्ने फङ्सन कल गरेर एन्ड गरिदिइसकेपछि फेरि तपाईँले अर्को कर्ली ब्रेसेस लेख्नुभएको छ, त्यो कर्ली ब्रेसेस हुँदैन। अनि डिभाइड भन्ने फङ्सनको भ्यालु स्टोर गर्नुभएको छ रिजल्ट भन्ने भ्यालु के अरे भेरिएबलमा, तपाईँले प्रिन्ट गराउनु भएको छ RETURM भनेर, रिजल्टलाई चाहिँ प्रिन्ट गराउने होला नि त। अनि डिभाइड भन्ने फङ्सन चाहिँ कहाँ छ यहाँनिर? मल्टिप्लाई भन्ने बनाउनु भएको छ त। फङ्सन कल गर्नुभयो, फङ्सन चाहिँ कहाँ छ डिभाइड गर्ने?
मिलेन, फेरि गर्नु पर्छ त्यसो भए।
अँ मिलेन तपाईँको माथिदेखि नै के के भएछ। एउटा टास्क दिन्छु, त्यो ट्राई गराउने। टास्क त दिनु मात्रै परिरहेछ, कसैले गर्नुभएको छैन। के गर्नु भन्दाखेरि यस्तै प्यारामिटर गरेर टु स्ट्रिङ दुईवटा स्ट्रिङ भ्यालु रिसिभ गर्नु है प्यारामिटरमा। अहिले हामी इन्टिजर रिसिभ गरिरहेको छौँ। एउटा कुनै फङ्सन बनाउनु, त्यसको रिटर्न टाइप मेरो स्ट्रिङ हुनु पऱ्यो, त्यसमा प्यारामिटरमा चाहिँ दुईवटा स्ट्रिङ भ्यालु रिसिभ गर्नु अनि रिटर्न गरिदिनु। त्यो दुईवटा स्ट्रिङ भ्यालुलाई चाहिँ जोइन गरेर रिटर्न गरिदिनु है। अनि त्यो कुरालाई यहाँनिर यसरी कल गरेर प्रिन्ट गराउनु पऱ्यो। क्वेसन बुझ्नुभयो?
हजुर बुझेँ।
ल यो ट्राई गर्नु है, ट्राई गर्नु कि अब केही भयो भने भन्नु। अनि दुईवटा स्ट्रिङ भ्यालु रिसिभ गर्नु पऱ्यो प्यारामिटर्समा। अहिले इन्टिजर छ, मलाई चाहियो स्ट्रिङ, त्यसलाई चाहिँ रिटर्न गर्नु पऱ्यो जोइन गरेर। जुन हामीले दुईवटा भ्यालु रिसिभ गर्छौँ त्यसलाई चाहिँ जोइन गरेर रिटर्न गरिदिनु पऱ्यो। अनि त्यो जुन रिटर्न गरेको भ्यालु छ त्यसलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो। ल यो ट्राई गरेर आउनु ल, आजलाई एन्ड गरिदिएँ है। त्यसो भए ट्राई गर्नु है,